यसरी सुरक्षा लिएर हिँड्नु भएको छ।
हामी देख्न सक्छौँ रजिस्ट्रार साहब चाहिँ अहिले यसरी जारी हुन्छ।
जाँदै हुनुहुन्छ सुरक्षाकर्मीहरूसँग। ल दर्शकबिन हेर्न सक्नुहुन्छ, यहाँ गोपा क्याम्पबाट रजिस्ट्रार त गइहाल्नु भयो, केही लिनै पाइएन, भाग्नुभयो। ल अब त्यसरी जानुभयो, ज्ञापन पत्र नलिकिन जानुभयो। ल दर्शकबिन तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ यहाँ गोपा क्याम्पको भित्र पस्दैछौँ। यहाँ भिसीले बोलाउनु भएको छ, हाम्रो सबै स्वतन्त्र दिदीहरू हामीसँगै छ। हामी भित्र पस्दैछौँ। यहाँ भिसीहरू हामी भित्र पस्दैछौँ। दर्शकबिन यहाँ अब के हुन्छ म जानकारी दिनेवाला नै छु। के हुन्छ होला अब दिदी? किन बोलाएको? हजुर, किन बोलाएको अरे?
अब त्यतानिर हुनुहुन्छ होला सायद भनेर भेटिन्छ होला।
अब सबै जाँदैछौँ, हेरौँ होइन के हुन्छ। ल दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ गोपा क्याम्पको भित्र पसिसक्यौँ। अब यता के हुन्छ म जानकारी दिनेवाला नै छु तपाईँहरू सामु। यता भिसी हुनुहुन्छ कि हुनुहुन्न, यहाँ हाम्रो स्वतन्त्रता दिदी बहिनी तपाईँहरू सबै ज्ञापन पत्र लिएर आउनुभएको छ, ज्ञापन पत्र भिसीलाई दिनुको लागि। अब हेरौँ, अगाडि अगाडि बढ्दैछौँ। हाम्रो धरानको स्वतन्त्रता। हामी यहाँ इमर्जेन्सी वार्डमा आइसकेको छौँ। अब यहाँ के हुँदो रहेछ हेरौँ है। ल हामी BP Koirala Institute of Health साइन्समा पुगिसकेको छौँ। दर्शक हेर्न सक्नुहुन्छ, हाम्रो स्वतन्त्र नागरिक दिदी बहिनीहरू दाजुभाइहरू सबै यहाँ आइसक्नु भएको छ। अब यहाँ भिसीले के भन्नुहुन्छ त्यहाँ पछि मात्र थाहा हुन्छ।
र मलाई बुझाउनै आउनुभएको भने आएर बुझाइदिनुहोस् न, म यहीँ बुझ्छु भन्नुहुन्छ। नभए होइन भने त्यो बेर उसको पनि होइन, निमित्त आउनुहुन्छ अनि भोलि त्यहाँ बुझ्नुहुन्छ। नभए मलाई बुझाउन आउनुभएको भने माथि आउनुहोस् 5-6 जना, म त्यहीँ बुझिदिन्छु भन्नु।
त्यो त अनि यहाँ हामी यहाँ सजिलोको लागि उहाँलाई झन् यहाँ आइदिएको अब
जनताको आम जनताको सामुन्ने एउटा वाचन गरेर दिनुहुन्छ के उहाँ बसेको अफिसमा उहाँको भन्नु
दर्शकबिन यहाँ के हुँदैछ भन्ने नै अहिले।
माथि गएर त उहाँ त्यसरी त्यसरी बुझाउने कुरो त आएन नि त। हामी त तपाईँको
हामी जनतालाई बार बार दुःख दिनु मिल्दैन।
होइन, उहाँ माथि गएर 5जनाले बुझाएर आउनुहुन्छ, त्यस्तो भएन नि।
माथि यहाँ नझर्ने भन्नुहुँदैछ। त्यसो गर्नु न। आम जनता यत्रो
यहाँ आइदिनु जस्तै अस्ति भिसी सरै आउनु, अस्ति भिसी सर हुनुहुँदाखेरि भिसी सरले पनि त लिइदिनु भएको छ।
होइन, उहाँ आउनुहुन्न भने अनि सञ्जीव शर्मा तल झरेको थियो त अस्ति।
त्यसले गर्दाखेरि यहाँ केही समय 5 मिनट मात्रै आइदिनुहोस्। हामी यो जुन ध्यानाकर्षण पत्र उहाँलाई हस्तान्तरण गर्छौँ, त्यसपछि हामी फर्किहाल्छौँ। हामी त्यस्तो हुलदुङ्गा गर्नु आएको, तोडफोड गर्नु आएको मान्छे होइन।
अब हुलदुङ्गा त पछि पो हुन्छ त, अहिले त यो ध्यानाकर्षण
हामी त धराने जनताको आवाज लिएर आएको मान्छे हो। त्यसले गर्दा तपाईँहरू आत्तिनु पर्दैन, डराउनु पनि पर्दैन, एकदम दिल खुल्ला गरेर आउनु त हुन्छ कि। हामी तोड्ने मान्छे होइन कि जोड्ने मान्छे हो कि। तोड्ने फोड्ने होइन, जोड्ने मान्छे हो हामी। त्यसैले गर्दा
भित्रै 4-5 जना जानु भन्नुहुन्छ।
4-5 जना मात्रै उँभो गए आइदिनुहोस् भन्नुभयो भएको हुनाले चाहिँ यहीँ आइदिनुहोस् भन्ने हाम्रो आग्रह र अनुरोध पनि।
उहाँको कोठामा अफिस र कार्यालयमा
दर्शकबिन यहाँ चाहिँ भिसी बाहिर आउनु मान्नु भएको छैन अरे, भित्रै जानु भन्दैछ। यहाँ अब हाम्रो स्वतन्त्र नागरिकको दिदीबहिनी दाजुभाइले अब के गर्नुहुन्छ यो चाहिँ अब हेर्दै जाउँ।
सबैले गरौँ न।
यस्तो छ हस्पिटलभित्र हलफल छ। दर्शकबिन हेर्न सक्नुहुन्छ, सबै हाम्रो स्वतन्त्र दिदी नागरिकको दिदीबहिनीहरू सबै हुनुहुन्छ। यता साइडमा बस्नुहुँदैछ। उहाँले आग्रह चाहिँ छ कि हाम्रो स्वतन्त्र नागरिकको दिदीबहिनी दाजुभाइहरूको चाहिँ छ कि भिसी यतै आएर ज्ञापन पत्र लिइदियोस्, अरू केही छैन भन्ने। तर यहाँ अब हेरौँ आउनुहुन्छ आउनुहुन्न।
हामीले पत्र लिँदाखेरि उहाँले हुँदैन भनेको छैनौँ नि त, उहाँले लिँदा हुन्छ भनिसकेपछि त त्यो त एउटै बढी हो नि त। यो त उहाँहरू त एउटा चाहिँ नि सबै सिस्टममा एउटा बढी छ, उहाँ नभएपछि त उहाँले लिएर चाहिँ दिन सक्नुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ एकदमै यो एक प्रकारको हुन्छ नि आफ्नो आफ्नै एक प्रकारको त्यो इगोको लडाइँ हो कि के हो होइन। अब 4-5 जना आउनु अनि हामी बुझाउँछौँ भन्छ, त्यो त हामी मान्दैनौँ। त्यस कारणले गर्दाखेरि यहाँ हामी बस्छौँ, अब कति बेर हुन्छ उहाँले आएर लिनुपर्छ भन्ने हामीहरू छ।
घरमै बस्ने तपाईँहरू अब?
हामी बस्छौँ एकछिन, अब यहाँ बसेर गर्छौँ, किनभने अब हामीहरू हस्पिटल क्षेत्र हो, हामी शान्ति रूपमा हामीहरू आएका छौँ, शान्ति रूपमै गरेर जाने हो। हामीले के गर्न खोजेका छौँ, पत्र बुझाउने हो जाने हो होइन, त्यति लिइदिनु पर्यो। हाम्रो धराने जनतालाई चाहिँ यही हस्पिटलको हाम्रो सेवा सुविधा प्राप्त गर्ने त्यही हस्पिटलको त्यहाँ भएको तपाईँको चाहिँ नि सरकारी हस्पिटल पनि उहाँहरू लिने, अनि हाम्रो सेवा सुविधा सबै उहाँहरूले त्यो पनि नदिने। अब हामीले के भन्यौँ, हाम्रो दिनुहोस्, हामी आफै गर्छौँ नि त्यसो गरी त्यो भन्नु खोजेको हो उहाँहरूलाई। त्यस कारणले गर्दा एउटा पत्र दिन आएको छ धरानी जनताको तर्फबाट हामी त्यस्तो
रजिस्ट्रारको बाहिर पनि यस्तो खालको ओपन स्पेस छ, त्यो ओपन स्पेससम्म गएर उहाँलाई बाहिर बोलाएर लिँदा कस्तो होला?
होइन। उहाँले अब यहाँसम्म हामीले बोलाउनु भयो त हामी आइरहेछौँ त, अब सबैजना के माथि कुदिनु त उहाँ कार्यालयमा सबैजना कुटुटुटु किन कुद्ने? आम धरानी जनताको त माग हो नि त, यहाँ सबैजना सर्वभौम जनता आएका छन्, उहाँहरूको मागलाई उहाँहरूले सुन्नु पऱ्यो भन्छु क्या म चाहिँ त्यस्तो। अब हामी यही बस्छौँ होला एकछिन होइन, यही बस्दा नि हुन्छ।
यहीँ बस्छौँ हामी।
ल दर्शकवृन्द, यहाँ हाम्रो समीर तामाङको भनाइ चाहिँ छ, यहीँ आउनु पर्यो भिसी, अनि यहाँ ज्ञापन पत्र लगेर जाने। भित्र चाहिँ अब 4-5 जना बोलाउँदैछ। यति सबै हामी समग्रमा आएको, हामी सबैको छेउमै दिनु भनेर भनिराखेको छ। ल दर्शकवृन्द, यसरी छ। ल हाम्रो नागरिक स्वतन्त्रता दिदीबहिनी दाजुभाइहरू यसरी बस्नुभयो। ठ्याक्क हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भित्र छौँ। ल दर्शकवृन्द, हेर्न सक्नुहुनुहुन्छ यहाँ चाहिँ अहिले चाहिँ हामी बीपी कोइराला इन्स्टिच्युट अफ साइन्सको अगाडि छौँ। यहाँभित्र हाम्रो स्वतन्त्रता दिदी बहिनी नागरिक दिदी बहिनीहरूको माग चाहिँ छ भिसी आएर ज्ञापन पत्र लिने। भिसीले चाहिँ अब आउनुहुन्छ होला, त्यतिन्जेलसम्म चाहिँ यहाँ बस्ने भन्ने भनिराख्नु भएको छ।
यतिसम्म गर्नु भनेको त्यो त सानो कुरो होइन नि त। जनताको आवाजलाई उठाउँदाखेरि हामीलाई चाहिँ हेप्ने, यो त हेपेकै हो नि त सिधै कुरो। अब हामीले उहाँलाई लिँदाखेरि अहिले पनि भन्छौँ हामीले, उहाँले पत्र लिँदा आपत्ति भनेको छौँ त छैनौँ नि त, उहाँले लिइदिनु भयो नि त हामीलाई। हामीले दिनेलाई आपत्ति छैन भने उहाँले लिएर चाहिँ रिले गरिदिँदा भइहाल्यो नि पछि होइन। उहाँ आउनुहुन्छ, हाम्रो सहायक निमित्त उपकुलपति आउनुहुन्छ, दिँदा भइहाल्यो। त्यही हो हामीले माग गर्ने।
ओके, यो तपाईँहरूले यसरी
ल दर्शकवृन्द, हेर्न सक्नुहुन्छ हाम्रो यहाँ नागरिक स्वतन्त्र नागरिक समाजका हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू लगायत
पनि यहाँ
स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीर तामाङ तथा सचिव प्रेम श्रेष्ठ लगायत यहाँ सबै हुनुहुन्छ।
अनि उहाँहरू जग्गा पनि कब्जा गरेर राख्ने, जग्गा पनि फिर्ता नगर्ने, अनि यहाँ आएर
हेर्न सक्नुहुन्छ हाम्रो स्वतन्त्र नागरिक समाजको सचिव र माथि जानुभएको थियो, के भएछ?
विशेष भिसी सर हुनुहुन्न।
हजुर।
भिसी सर नआउनु भइसकेपछि रजिस्टरबाट चाहिँ अब मभन्दा माथि हुनुहुन्छ। अब मैले यहाँभित्र लिनु मिल्दैन कि मेरो कोठामै हो भने म लिन सक्छु, होइन भने म तल गएर चाहिँ म लिन सक्दिनँ। भिसी सरलाई नै तपाईँहरूले दिनुभयो भने उचित हुन्छ भन्नुभयो।
अनि निकै समय पो लगाउनु भयो, के चर्का चर्की नै पऱ्यो कि क्या हो?
हाम्रो विषय चाहिँ अरू अरू रह्यो, जस्तै अब जुन बिमाको बारेमा चाहिँ हाम्रो एक दिने कार्ड काटिन्छ नि त यहाँ,
अफिसियल।
हजुर।
यो विषयदेखि लिएर किन अहिलेसम्म पैसा पाइएको छैन, जुन 75 करोड जति लगभग बिमाबाट आउनुपर्छ भन्ने विषयमा पनि किन मागिएन भन्ने कुराहरू पनि छलफल भयो। यसमा छलफल हुँदा चाहिँ हामीले 15-15 दिनमा पत्र काटेर हामीले पहल गरिरहेको छौँ, तर पनि हामीलाई नेपाल सरकारबाट पैसा छैन भनेर बिमाको पैसा भुक्तानी भएको छैन भनेर जानकारी दिनुभयो। यस्तै विषयमा चाहिँ धेरै कुरा रह्यो अहिले।
अब के गर्ने होला तपाईँहरू?
अब हामी आज चाहिँ छुट्छौँ, अब भिसी सरलाई नै हामी भेट्छौँ।
बाहिर हुनुहुँदो रहेछ, काठमाडौँ हुनुहुँदो रहेछ। अनि अब भोलि आउँदै हुनुहुँदो रहेछ। भोलि आउनु भएपछि हामी टाइम लिएर फेरि आउँछौँ।
ल, अहिले चाहिँ अब सबै साथीहरूलाई भन्ने होला नि त, जानकारी गराउने होला नि त।
सबै साथीहरूलाई जानकारी गराएर।
अनि प्रश्न गरौँ न।
हजुर, बुझिएन हजुरको क्वेसन। हजुर, आज विशेष हामीले उपकुलपतिज्यूलाई हामीले ध्यानाकर्षण पत्र लिएर आएको थियौँ, तर उहाँ नआउनु भएको कारणले गर्दा चाहिँ आज हामीले स्थगित गरेर उपकुलपतिज्यू आउनु भए पश्चात चाहिँ हामी फेरि पुनः आउनेछौँ।
बुझाउनु पर्ने भयो।
हजुर हो,
भनेपछि तपाईँहरू यहाँबाट फर्किँदै हुन्छ अहिले?
हजुर हामी फर्किँदैछौँ अहिले।
ल, सबैलाई जानकारी गराइदिनु नि एकपल्ट। यता यता भन्यो के कुरा भन्यो अध्यक्षलाई?
म
होइन, यस्तो छ कि अब अलिकति म भनिहाल्छु होइन। अब उहाँमाथि तपाईँको चाहिँ नि अघि लिन्छु भन्दै हुन्थ्यो, अब लिँदिनँ भन्नु अहिले होइन त, त्यही भन्यो नि त होइन। अब यो काम उता उहाँ पठाइदिनु भन्ने कुरा आयो, यहाँ हाम्रो करुणजीले अहिले मसँग कुरा भयो। यो सबै बहाना हो एउटा। यो कस्तो भन्दाखेरि एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, यो सरकारी हस्पिटल यो धेरै हामीले भोगेका छौँ। हेर्नुहोस्, एउटाले अर्को टाउकोमा थोपर्छ, अर्कोले अर्को, जिम्मेवारी कसैले लिन चाहँदैन। पहिला कुरो यहाँ भएको त्यही हो क्या। अघि यहाँ माथि लिन्छु भन्छ, अहिले लिँदिनँ। अहिले के भन्छ भने कानुन पढाउँछन् यो कर्मचारीले।
4-5जना
माथि लिने, सुन्नुहोस् है। अनि अर्को कुरो के छ भन्दाखेरि कर्मचारीहरूको हामीले पुरानै व्यथा भन्नुपर्छ, कानुन पढाउँछन्। हेर्नुहोस्, सिस्टम पढाउन थाल्छ। हामीलाई सिस्टम कानुन पढाउने होइन, हाम्रो चाहिँ माग पुरा गर्नलाई चाहिएको क्या। हामी स्वयं दिने मान्छेले उहाँले लिँदा हुन्छ भनेर भनिसकेपछि अब उहाँले लिँदैन फरवर्ड गरिदिँदा हुने हो नि त। तर उहाँलाई के छ भन्दाखेरि यहाँ तपाईँको चाहिँ यो किन भार लिने भन्ने हो। अब यो जनताको जायज माग भोलि गएर प्रश्न तपाईँहरूले सोध्नु होला, मिडियाकर्मीहरूले फेस गर्न नचाहेको हो क्या खासमा। तपाईँहरू सम्पूर्ण मिडियाकर्मीको अगाडि आएर यो बोल्ने हिम्मत नभएको, पाँचजनालाई बोलाएर त्यो खुसुको पत्र लिएर म उहाँ फरवर्ड गरिदिन्छु, त्यो त हुलाकबाट हालिदिँदा भइहाल्यो नि। त्यो त हामीले हुलाकबाट हाल्दा हुँदैन र, हुलाकमा लगाइदियो भने भइहाल्छ नि। हुलाकमा गयो, स्टिकर टाँस्यो, पठाउँदा हुन्थ्यो त्यो हो। त्यस कारणले गर्दाखेरि ठिक छ, अब उहाँले लिनु भएन। हामी आम धरानी जनतालाई, आम सचेत नागरिकहरूलाई हामी भन्न चाहन्छौँ, हाम्रो ठिक छ, भोलि हामी चाहिँ रजिस्ट्रारले लिनु भएन, ठिक छ, हामी भिसीको कार्यालय उपकुलपतिज्यूलाई हामी भोलि के गर्छौँ भन्दाखेरि बुझाउँछौँ भोलि बिहान, भोलि हामी के अरे तपाईँको चाहिँ नि टाइममा आएर होइन।
रजिस्टर झर्नुभयो नि त, अघि भर्खर रजिस्टर झर्नुभयो
त्यस कारणले गर्दाखेरि अब उहाँले लिनुहुन्न भने हामीले जबरजस्ती किन लिने भन्ने हो क्या। अब उहाँ यसरी सुरक्षा लिएर हिँड्नु भएको छ।
दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ रजिस्टर साहब चाहिँ अहिले यसरी
जाँदै हुनुहुन्छ सुरक्षाकर्मीहरूसँग।
सबै यो डरको पोको हो, हेर्नु होइन है।
रजिस्टर साहब जानुभयो नि, तपाईँहरू त यहाँ हेरेको हेरी हुनुभयो।
10-12जना होइन जबरजस्ती लेखिले भनेर अब हामीले भन्ने कुरा आएन नि त।
तपाईँहरू तपाईँकै आँखा अगाडि जानुभयो नि त।
जिम्मेवारी वहन नगरेपछि यस्तो हो, अनि त्यस्तो हो क्या। त्यस कारणले गर्दाखेरि हामी त्यो भन्छौँ। अब उहाँहरू सोध्नुहोस्, मिडियाकर्मीहरूले सोध्नुहोस् होइन, जिम्मेवारीबाट वहन हो।
ए कुद्नु नि सक्नु पर्यो नि। ल दर्शक मिनी हेर्नु सक्नुहुन्छ, यहाँ गोपा क्याम्पबाट रजिस्टर त गइहाल्नु भयो, केही लिनै पाइएन, भाग्नुभयो। ल अब त्यसरी जानुभयो, ज्ञापन पत्र नलिकिन जानुभयो।
इन्कार गर्नुभएको छ महानुभावहरू, अब के हुनसक्छ होला, उहाँको आफ्नो कुरा हो, सोध्न पाइएन, उहाँले बोल्नु भएन।
ल दर्शक रजिस्टर त जानुभयो, भाग्नुभयो।
अब यहाँ यही हो, मिडिया फेस गर्न चाहेन, मिडियाले सोध्छ भोलि के गर्ने अनि त्यस्तो हो। ठिक छ।
उहाँ त बाहिर पनि बोल्न चाहनु भएन।
कहाँ बोल्नुहुन्छ त उहाँ? बोल्ने नै होइन नि त। तपाईँहरूले देख्नुभयो नि, पछ्याउनु बोल्नुभयो त, बोल्नु नि पुरा सेक्युरिटी लिएर हिँड्नुभयो, डराउनु भयो। हामीले शान्तिपूर्ण रूपमा हामी दिन्छौँ भनेर आइरहेछौँ होइन।
अब यत्रो पत्र यहाँबाट जान्छ, यो पत्र लिन अनि
हामी माथि गएको थियौँ, हामीले यति मात्रै भन्यौँ, हजुरले यो बुझिदिनुहोस्, यसो पढेर सुनाउनुहुन्छ उहाँले, अरू तपाईँहरूलाई के प्रतिक्रिया लाग्छ त्यो पनि दिनुहोस् होइन। त्यति दिँदाखेरि उहाँहरूले पनि केही छर्लङ्ग पार्ने होइन, उहाँहरूको पनि भनाइ के थियो राख्ने पार्ने मौका हुन्थ्यो नि त। तर उहाँले चाहिँ के भन्यो भने 5जनाले चाहिँ दिनुहोस् भन्नुभयो, अनि हामी हुँदैन यसरी, हामी सङ्घमा आएको सबैको अगाडि दिनुपर्छ भनेर हामी चाहिँ गयौँ।
ठिक छ, भोलि
भोलि
भनेपछि अब भोलि कति बजीतिर हामी
भोलि भोलि
अब भोलि होइन, भोलि हामी यसो गर्छौँ, भोलि हामी 5 बजे हाम्रो भानुचोकमै हाम्रो के अरे यो हुन्छ, त्यहाँ हाम्रो कोर्ट सभा हुन्छ, त्यहाँ हुन्छ होइन।
भेला भइन्छ होला, के छ? कोर्ट सभा हुन्छ, कोर्ट सभाबाट यता आइन्छ।
भोलि हामी अब कन्फर्मेसन हाम्रो यहाँ आएको थाहा यो भएको भएपछि मात्रै गर्छौँ क्या, किनभने यहाँ उपकुलपति उहाँ चाहिँ
उपकुलपति
भिसी आएको हुनु पर्यो।
आइसकेपछि मात्रै हामी आउँछौँ।
भिसी आएपछि हजुरहरू आउनुहुन्छ?
निमित्त उपकुलपति
हो, उहाँ अहिले उपकुलपति, निमित्त उपकुलपति आउनु भएपछि मात्रै हामी पत्र लिएर आउँछौँ।
भोलि
उहाँहरू भाग्नुभएको क्या, यो सत्यसँग डरायो उहाँहरू, हो कि भन्नुहोस् त? उहाँहरूसँग डराउनु भयो, किनभने हाम्रो यहाँ सेवा सुविधा सबै बन्द गर्ने अनि जग्गा पनि कब्जा गरेर राख्ने होइन। हामीले सही माग ल्याइसकेपछि उहाँ डराउनु भयो, भाग्नुभयो, अब त्यही हो, भाग्यो
एकछिन यसो गरौँ न, यो पत्रमा चाहिँ के छ एकपल्ट सुनौँ न त, सचिवजी वाचन गरिदिनु एकपल्ट, सुन्न मिल्छ होला नि?
होइन। यो ध्यानाकर्षण हामी बुझाउँछौँ कि त्यसका अहिले होइन, बुझाएपछि है।
सुन्न मिल्दैन अहिले, सुन्न मिल्दैन।
यो त हामीले पढेर सुनाउँछौँ नि त नि, हाम्रो माग त कहाँ अहिले सार्वजनिक गरेर कहाँ बुझाइन्छ त, त्यस्तो हो। ल
ल भोलि कति बजी भानुचोकमा?
मसित छ, तपाईँलाई पठाइदिनु।
भोलि हामी 5 बजे हामीहरू भानुचोकमा भेला हुन्छौँ।
5 बजे।
5 बजे त्यहाँ हाम्रो होइन अफिसमा आउँदैन भिसी, अब यहाँको उपकुलपति जो निमित्त रजिस्टर उपकुलपति अब आउनुहुन्छ हुँदैन कन्फर्म भएको छ त?
अनि फेरि यता अफिस बन्द भइसकेको हुन्छ फेरि। अनि
छैन, भइसकेपछि।
कन्फर्म भएको छैन। त्यस कारणले त बरु हामी सन्डेको दिन आउन सक्छौँ होइन। अब सोमबारको दिन त हामी श्रमदान गरिहाल्छौँ त्यो दिन त होइन। अब भोलि हामी त्यहाँ चाहिँ विरोध सानो उयो गर्छौँ 5 बजे, नत्र भने हामीहरू यो के अरे हाम्रो से नो टु ड्रग्सको कार्यक्रममा भए पनि हामीले त्यो माग राख्छौँ क्या, त्यो हिसाबले हामी अगाडि बढ्छौँ।
ए भनेपछि भोलि से नो टु ड्रग्समा पनि हुनसक्छ।
हुन्छ, हो त्यो हुनसक्छ, त्यो पनि मिलाउन सक्छौँ हामी, किन धरानको आवाजलाई हामी उठाउनु पऱ्यो नि त।
ए हुन्छ, हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् हस्।
ल दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ गोपा क्याम्पको रजिस्ट्रार ज्ञापन पत्र लिनु मान्नु भएन। अब हाम्रो यो स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीर तामाङले अब भोलि फेरि आन्दोलन गर्ने कुरा गर्नुभयो। सो आजको लागि यति। ल दर्शकवृन्द, फेरि भेटौँला।